तिमीले नभ्याउने पनि हुन्छ र कि तिम्रो भाइले गरिदिन्थ्यो?
गुरुआमा, म जहिले घर गयो मेरो भाइले गृह कार्य गरिदिन्थ्यो। म सुत्थेँ कि फोन हेर्थेँ। हिजो भाइको हात दुखेर गृह कार्य गर्दैन उसले त।
तिमी फटालाई त मैले केही भन्नै नसक्ने भयो है। छ्या छ्या छ्या, लेख न।
गुरुआमा मेरो।
आहा, कस्तो राम्रो गरेको, स्याबास, बस बस। खोइ तिम्रो देखाउ त मलाई।
गुरुआमा, मैले लिएर आउनै बिर्सेछु।
कहिले ल्याउन बिर्सिँदो रहेछौ है। खोइ मलाई तिम्रो डायरी देखाउ त। हेर, आज पनि मोबाइल ल्याएको।
टिकटक बनाएको होला नि।
ल खोइ मलाई तिम्रो डायरी देखाउ त। हेर, कति दिनको कम्प्लेनमा पनि साइन नगरिकन आएछौ है। तिम्रो प्यारेन्ट्सहरू त कस्तो हुनुहुँदो रहेछ, हेर्नुहुन्छ कि हेर्नुहुन्न? गएर बिउजाउ तिमी पनि। ल आज हामी भीमसिंह थापाको बारेमा पढ्ने हुन्छ।
हस् गुरुआमा।
ल ल भन त, कस कसलाई थाहा छ भीमसिंह को हुन्?
गुरुआमा, मलाई थाहा छ।
ए त
गुरुआमा, त्यो भीमसेन थापा भन्ने मान्छेको बारे किन पढ्ने र? त्यो भीमसेन थापा त मेरो ठुलबाको छोरो हो नि। ऊ साह्रै छुच्चो छ। मेरो बारे भएको नभएको कुरा लगाएर मलाई पिट्यो मात्र फोन जाने छ उसले त।
मैले तिमीलाई त जहिले यस्तै उत्तरहरू मात्र दिन आउँछ है। मैले त कहाँ त्यो भीमसिंह थापाको कुरा गरे हो त? मैले त धरहरा बनाउने भीमसिंह थापाको पो कुरा गरेको त।
ए, त्यो भीमसेन थापालाई त मैले अझै राम्ररी चिन्छु। ऊ त मेरो घरकै छेउमा डेरा गराएर बसेछ। अस्ति धरहरा बनाउँछु भन्दा दुई बोरा सिमेन्ट लोड गरेर जाँदैछ।
तिमी केटालाई त मैले केही भन्नै नसक्ने भयो है। गएर बिउजाउ। आज त घन्टी पनि बज्यो। तिमीहरू दुईजना यता आऊ त। देखि आफै गृह कार्य गरेर आउने नि। प्रिन्सिपल म्यामको पठाइदिन्छु, जाऊ बस।
हस् गुरुआमा।
तिमी भोलिदेखि मोबाइल ल्याएको देखेँ भने प्रिन्सिपल म्यामको
हस् गुरुआमा।
ल आज त घन्टी पनि बजिहाल्यो। भोलि आफ्नो आमा बुवालाई भीमसिंह थापा भनेको को हुन् भनेर सोधेर आऊ है।
हस् गुरुआमा।
ए साँच्ची, भोलि त रिजर्भ पनि छ, आफ्नो अभिभावकहरूलाई लिएर आउने हुन्छ।
हस्